त्यो जन्जालमा बमबारी गर्नलाई जुन प्रकारको तपाईँको अहिले चाहिँ उनीहरूले चाहिँ आवाज उठाइरहेका छन् नि, यसमा म स्यालुट गर्छु।
रासोपालाई, राप्रपालाई
अनि राप्रपा रासोपाले स्यालुट होइन भने मुद्दाको कुरा विषयमा हो।
उनीहरूले उठाएको यो एजेन्डाको होइन, यसमा तपाईँको स्यालुट छ।
जोसुकैले उठाओस्, जोसुकैले उठाओस्, जोसुकैले उठाओस्,
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा गृहमन्त्रीको राजीनामा माग गर्दै संसद बैठक बहिष्कार गरेको गरेछ होइन, एउटा छानबिन समिति पनि बनाइयो, तर रासोपाले मानेन, राप्रपाले पनि मानेन। यसबारे तपाईँ के भन्नुहुन्छ?
त्यो मान्नु हुँदैन नि। किन मान्ने र? त्यो एउटा पूर्व कर्मचारीले बहालवाला गृहमन्त्रीको छानबिन गर्छ त?
रासोपाले जे गर्यो ठिक गर्यो हो,
यो रासोपाको व्यक्तिगत मागै होइन नि, यो देशको माग हो नि। उसले बोक्यो, उसले माग्यो, राप्रपाले बोक्यो, त्यो त के गर्ने त?
देशको माग रासोपाले बोक्यो।
अब त्यो सत्यलाई त हामी सत्य भनेर जानु पऱ्यो नि त। एउटा तपाईँको पत्तुर भइसकेको, गनाएको, डामिएको देशलाई यो बर्बादीमा ल्याउने एउटा पूर्व तपाईँको चाहिँ मुख्य सचिवले आफैमा उसैमाथि छानबिन गर्नुपर्ने छ। अनि त्यसले अनि बहालवाला गृहमन्त्री, पूर्व गृहमन्त्रीको छानबिन गर्छ? यो त देशलाई उल्लु बनाउने कुरा हो।
तपाईँ सत्तारूढ दल नेकपा एमालेको एकजना युवा नेता होइन, तपाईँको पार्टीले यो मामलामा भनौँ न, यो छानबिन समिति बनाउन तपाईँको पार्टी नेतृत्वको सरकार छ, उसले बनायो, तर तपाईँ पार्टीले जे गर्यो गलत गर्यो भनेर भन्दै हुनुहुन्छ।
म इतिहासका थुप्रै कालखण्डमा बहस गर्न तयार छु। म पार्टी कहाँनिर चुक्यो, कहाँनिर ठिक गर्यो भनेर चुक्यो। फेरि महाकाली सन्धिमा एमाले चुक्यो, मैले ठिक बनेर जाने। एमसिसीमा चुक्यो, मैले ठिक बनेर जाने, ठिक बनेर जाने। आज शिक्षा र स्वास्थ्यमा तपाईँको चाहिँ जुन प्रकारले एमाले लाग्नुभयो त्यसरी लाग्नु, मैले ठिक बनेर जाने। आज एनजिओ र आइएनजिओ एमाले अत्यधिक उपस्थित छ, म ठिक बनेर जाने। सहकारीमा त्यही छ, मैले ठिक बनेर जाने। म त एमाले हो नि त, एमालेको नाममा खेलोमेलो गर्न आएको मान्छे त होइन म। त्यस कारणले गर्दा के भने राष्ट्रिय स्वतन्त्र पार्टी वा अमुक कुनै पनि नेताले यो भिजिट भिजा प्रकरणमा जुन मानव तस्करीको जो सञ्जाल छ नि, त्यसलाई तोड्नका लागि होइन, त्यसलाई धुलिसाफ गर्नका लागि, त्यो जन्जालमा बमबारी गर्नका लागि जुन प्रकारको तपाईँको अहिले चाहिँ उनीहरूले चाहिँ आवाज उठाइरहेका छन् नि, यसमा म स्यालुट गर्छु।
रासोपालाई, राप्रपालाई
अनि राप्रपा रासोपाले स्यालुट होइन भने मुद्दाको कुरा विषयमा हो।
उनीहरूले उठाएको यो एजेन्डाको होइन, यसमा तपाईँको स्यालुट छ।
जोसुकैले उठाओस्, जोसुकैले उठाओस्, जोसुकैले उठाओस्, मेरो वा तेरो पार्टी भन्ने कुरा सत्य कुरा सत्य भन्ने हो। हामीले घाम लागिएको छ भने त तपाईँको घाम लागिएको छ र पानी परिरहेको छ भन्न मिल्दैन। त्यस कारणले गर्दा के हो भने यो नाटक थियो, नौटङ्की थियो, यसमा ठुलो सञ्जाल छ। एक त अहिलेका सबै संरचना डिफङ्स भइसके नेपालका, कसैप्रति विश्वासै छैन, अदालत अदालत जस्तो छैन, सरकार सरकार जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन, त्यो हाम्रै त अगाडि छ नि त। यस्तो बेलामा पूर्व कर्मचारी त्यही पनि गनाएको जेलमा लिएर खोज्नुपर्ने मान्छेलाई छानबिन समितिको तपाईँको चाहिँ समस्या बनाए प्रकाश खड्काले मान्दिनु पर्यो त्यो कुरा, मैले मान्दिनँ त्यो कुराहरू।
तपाईँको यो कुरा सुन्दै गर्दा तपाईँको पार्टीका नेताहरूभन्दा त रासोपाका र राप्रपाका नेताहरू देशको एजेन्डाका विषयमा निकै अगाडि रहेछन् होइन?
होइन, कतिपय सन्दर्भमा उहाँहरूले पछिल्लो समयमा अब के हो कस्तो हो भित्री पाटो त थाहा छैन होइन, उहाँहरूमाथि पनि थुप्रै आशंकाका बादलहरू मडारिएका छन्। उहाँहरू साँच्चै स्वचालित हो कि होइन भन्ने प्रश्न त मैले बारम्बार गर्दै आइरहेको छु होइन। उहाँहरू परिचालित सञ्चालित र बाहिर नाटक गरियो भने त मैले के भन्ने होइन। तर राम्रो मुद्दा उठाउनलाई त राम्रो भन्नु पऱ्यो नि त। यो राप्रपा, यो राजावादी, यो गणतन्त्रवादी भन्ने कुरै हुँदैन नि। राजाले राम्रो गर्यो भने त राजाले राम्रो गर्यो भनिदिनु पऱ्यो नि त।
यो भिजिट भिसा प्रकरणमा नि तपाईँको पार्टीको भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो? तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ यति बेला, प्रधानमन्त्रीका रूपमा उहाँले के गर्नु पर्थ्यो भन्नुहोस् त?
अनि अहिले होइन, यो त पहिलेदेखि तपाईँको चाहिँ यो त मानव बेचबिखन तपाईँको हुँदै आइरहेको विषय हो नि त। जस्तै मैले नै यो बिचमा दुईटा बहिनीहरूलाई, महिलाहरूलाई कुवेतबाट मैले उद्धार गरेँ। मैले बाहिर भनिया पनि दिनँ, लेखिया पनि दिनँ मैले फेसबुकमा होइन। दुईटा महिलालाई उद्धार गरेँ मैले एक वर्ष अगाडि। उद्धार गर्दाखेरि त्यहाँ के के बाधा व्यवधान थिए, मानव बेचबिखन ब्युरोले के भन्यो, परराष्ट्र मन्त्रालयले के भन्यो, कुवेतमा रहेको नेपाली दूतावासले के गर्यो, कुन प्रकारको भूमिका खेल्यो, त्यो त मैले मसँग अनुभव छ नि त होइन। तर मैले लामो प्रयास गरेर दुईजना महिलाको उद्धार गरेर ल्याएँ नेपालमा। उनीहरू राति बिहान जतिखेर पुग्छ कसरी मलाई तपाईँको चाहिँ उद्धार गरिदिनु पर्यो भने बिलौना गर्थ्यो, अहिले पनि सरपष्ट छन् नि त। यो चित्कार, यो अवस्था के सरकारले नदेखेको हो त? देख्दा देख्दै पनि दिउँसै रात पार्ने भन्छन् नि सरकार। त्यसरी आज चाहिँ मान्छेलाई बेचबिखनको नेतृत्व गरेको छ। भुटानी शरणार्थी काण्डदेखि अहिलेसम्म हेर्नु थियो, झन्डा हल्लाउने अनि मानव बेचबिखन गर्ने, झन्डा हल्लाउने देशद्रोही काम गर्ने, झन्डा हल्लाउने तपाईँ हामीले कर तिरेको तपाईँको चाहिँ राजस्वमा तर मार्ने अनि देशलाई घात हुने काम गर्ने, ती जनताबाट रेमिटेन्स लिएर अनि तलब भत्ता खाने, योभन्दा नालायकी, योभन्दा लफाबाजी, योभन्दा अनैतिक पराकाष्ठा केही हुन्छ? त्यस कारणले गर्दा मैले त फेसबुकमा पनि लेखेँ, रमेश लेखकजीले खुरुक्क राजीनामा दिनुहोस् लेखकजी, तपाईँ भाउजूको पछि नलाग्नुहोस्, दाईको पछि नलाग्नुहोस्, त्यो बेला भनियो नि त। तर उहाँ कसैले बनाएको चाहिँ तपाईँको एउटा झोले हुनुहुन्थ्यो, झोलेहरूको कामै त्यही त हुन्छ नि, कसैले बनाएको झोले हो। अब त्यो झोलेले त तपाईँको चाहिँ मालिकको के गर्छ भने तपाईँको यास गर्ने हो। आफ्नो बलबुताले उहाँ गृहमन्त्री हुनुभएको पनि होइन, हो पनि होइन। त्यो त तथ्यले पनि त्यही देखाउँछ, प्रमाणले पनि त्यही देखाउँछ, यथार्थ पनि त्यही हो। त्यो त रमेश लेखकजीले चाहिँ यो अन्तर्वार्ता सुन्नु भने मनमा नै सोच्नु होला नि त, प्रकाशजीले भनेको कुरा त थियो, म झोले नै हो, मलाई कसैले बनाएको हो, म कठपुतली नै हो, मैले गर्ने हो भन्ने बुझ्नुहुन्छ उहाँले।
अब यो झोलेको सन्दर्भमा के, यो झोलेको सन्दर्भमा तपाईँको पार्टीले त एउटा अभियान नै चलायो म झोले भनेर। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर एमालेका थुप्रै चलेका नेता कार्यकर्ताले झोले अभियान त्यो अगाडि बढाए। तपाईँ पनि झोले होइन?
म होइन।
एमालेको त हामी सबै झोले भन्छन् त,
अब त्यो 6000 जनाले झोले भनेछन्,
6000ले भनेछन्।
त्योभन्दा 6000 6मा 6000मा त एकजना पनि भएन। त्यो झोले
6000 चाहिँ यो के 6000 चाहिँ त्यो के कस्तो प्रकारको तथ्याङ्क कसरी निकाल्नु?
त्यो तथ्याङ्कै आयो त,
सामाजिक सञ्जालमा म झोले भन्ने एमालेका 6000,
झोले भनेको 6000 भन्दा कटेन। 6 लाख पार्टी सदस्य दाबी गर्ने पार्टीले, पार्टीकै नेतृत्वले, अध्यक्षले, प्राइम मिनिस्टरले झोले भनिसक्यो, त्यो अभियान त तपाईँको चाहिँ 6 लाखमै जानु पर्थ्यो।
ती 6000 चाहिँ नि केपी शर्मा ओलीका झोले, केपी शर्मा ओलीका
त्यो यो झोले हुन्, झोले रहेछ नि त, अब रहेछ नि त, अब त्यो देखियो। हामी झोले होइनौँ नि, हामी केपीको अथवा कसैको पनि झोले होइनौँ कि, हामी देशको झोला बोक्छौँ।
तपाईँ हुनुहुन्न त?
झोला बोक्ने र झोले भन्ने नितान्त फरक हो।
केपी शर्मा ओलीले त्यही लेख्नु भएको थियो कि देशको झोला बोक्ने खै के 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 त्यो भएर झोले भनेर होइन?
होइन, देशको झोला बोक्नु ठिक छ, देशको झोला बोक्नु, उहाँले देशको पनि झोला बोक्नु भएको छैन नि, किन हामी झोले नै होइनौँ नि त, किन साथ रहने र?
हो त्यो उहाँको त्यो अभियानमा तपाईँको किन साथ रहेन? तपाईँको साथ किन रहेन त्यसमा? होइन, देशको झोला बोक्ने खै के यसमा गर्व छ भन्नुभएको थिएन?
अनि देशको झोला त बोकिएला, तर झोले हुँदै भएन नि त। झोले र झोला बोक्नेमा नितान्त फरक छ कि। त्यो त उहाँले नेपाली पढ्नु पनि होला, व्याकरण पढ्नु पनि होला, त्यसको अर्थ पनि पढ्नु भएको होला, झोलेको शब्द के हुन्छ, झोला बोक्ने भनेको के हुन्छ भन्ने कुराहरू। तर समाजलाई दिग्भ्रमित पार्ने जुन प्रकारको भाष्य प्रयोग गरिन्छ नि मान्छेहरूबाट, त्यो पनि देशको नेतृत्व गर्नेहरूबाट, यो गलत हो कि, त्यस्तो गर्नु हुँदैन। खै त आज त्यो अभियान त वडा वडामा जानु पर्थ्यो नि, त्यसो भए गयो त 6000 भन्दा पनि 6000 एकजनामा पनि गएन। कहाँ हो त त्यो अभियान? त्यसै भनिदिने, त्यसै लेखिदिने। त्यस कारणले गर्दा के भने उहाँहरू आफै चाहिँ फस्ने काम गरिरहनु भएको छ कि, पार्टीलाई फसाउने काम गरिरहनु भएको छ कि, होइन? कोही पनि मान्छे झोले हुँदैन पार्टीमा लागेको मान्छे। त्यो हो भने त्यो राजनीतिक प्राणी नै होइन त्यो, होइन? खाली हो नि त, पेनड्राइभ खाली भनेको हो नि त, केही पनि छैन। अनि त्यो जति हाले पनि खुल्दै खुल्दैन नि, त्यो केही पनि छैन, खाली चाहिँ पेनड्राइभ भने जस्तै झोले भनेको त्यही त हो त सठिक रूपमा भन्दाखेरि। म कसरी त्यस्तो केही नहुन सक्छु त? मैले भन्न आएको छु त, यो देशको नेतृत्व गर्छु, अहिले पनि भन्न आएको छु, अनि म झोले हुन सक्छु? म पश्चिमालाई ठिक गर्छु, यहाँबाट लखेट्छु भनेर छु, म पनि झोले कसरी झोले हुन सक्छु म? त्यो बेकार कुरा हो नि हेर्नुहोस्।
मैले अर्को सन्दर्भ जोडेँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका पक्षमा एउटा हस्ताक्षर अभियान चलिरहेको छ, यसका विषयमा तपाईँको टिप्पणी सुनाउ त।
अनि मैले सामाजिक सञ्जालमा हेरेँ, हेर्दाखेरि मान्छे अब बाबुराम भट्टराईसम्म पनि हस्ताक्षर गर्न आएको देखेँ। मेरो के छ टिप्पणी, उहाँको आफ्नो पार्टीको कार्यक्रम होला, अभियान होला, होइन? आफ्ना पार्टीको आफ्ना तपाईँको चाहिँ होइन सङ्गठन विस्तारका तयारी हुन्छन्, स्वाभाविकै पार्टी सभापति जेलमा हुनुहुन्छ, उहाँहरूले प्रतिशोध साधेको भन्ने कुरा लगभग लगभग अब उहाँले मात्रै होइन मुलुकले नै भन्ने अवस्था आइसकेको अवस्था छ, होइन? यद्यपि मैले रविलाई पनि जान्दिनँ, उहाँ दुल्ली नुवा मैले भने पनि छैन फेरि, होइन?
उहाँहरूको पार्टीको गतिविधि होला त, कोही हस्ताक्षर गर्लान्, कोही केही गर्लान्, कोही केही गर्लान् होइन। त्यसमा त अब के हो र, अब त्यो के टिका टिप्पणी त्यसमा के गर्नु पर्यो,
रवि लामिछानेमाथि प्रतिशोध चाहिँ साधिएकै हो,
त्यो त कन्फर्म हो नि त, त्यो त प्रमाणित भयो।
के आधारमा प्रमाणित भयो?
होइन अब त्यो देख्नुभयो नि त मैले, थुप्रै मान्छेहरू आज तपाईँ सहकारीका सञ्चालकहरू अहिले पनि बाहिर छन्, 2 लाख 4 लाख 10 लाख 10,000 20,000मा पनि तपाईँको चाहिँ जसले ऋण स्वीकृति गर्छ त्यो मान्छे तपाईँको होइन धरोटीमा छुड्ने, जेलै जानु नपर्ने पर्ने, अदालतमै एकछिन घन्टा भइगयो। ए भन्ने मान्छेले लियो, बी भन्ने कम्पनीमा लियो, सी भन्नेमा गयो, डी भन्ने मान्छेले हस्ताक्षर गरेको पैसा चाहिँ अनि त्यसले खायो भनेर भनेपछि त्यो के हुन्छ र? उहाँलाई त लाग्ने त कम्पनी होइन आकर्षित हुने हो नि त। त्यहाँ छानबिन हुनुपर्थ्यो। संसदीय छानबिन समितिले चाहिँ केही पनि छैन भन्ने, गृहमन्त्री जान्छ र केही पनि छैन भन्ने, प्रधानमन्त्री रोस्टरमा उभिन्छ उहाँको केही पनि छैन भन्ने, महाधिवक्ताले चाहिँ क्लिन चिट दिन्छ, गृह आइजिपीले क्लिन चिट दिन्छ, मान्छेले बेकुफ बनाउने हो। त्यो बेला भन्नु पर्थ्यो नि त। त्यसो भए त्यहाँ को के मान्छे आयो के भयो भन्ने कुरा होइन, हामीले त त्यो भने संस्थाको प्रमुख विश्वास गर्ने हो नि त होइन। रविजीमा थुप्रै अरू अरू विषयमा छानबिन गर्न सकिन्थ्यो होला नि त, छन् उहाँका विषय, हामीले बहस पनि गरेकै हो, तर लिएर कहाँ आयो त? आफू फस्नेमा गरे। रविलाई त जेलमा हाले, आफू फसिएको छ अहिले,
केमा कसरी फसेको?
त्यो देखियो नि त। कम्पनी ऐन लागू हुन्थ्यो, अरू विषयमा छानबिन गर्न सकिन्थ्यो, आफू फस्यो अहिले। त्यो त देशले हेरिरहेको छ नि। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको चाहिँ यो हस्ताक्षर अभियानमा त्यो माहौल देखेर, पोखराको माहौल यो देख्नुभयो, काठमाडौँको चोक चोकमा जानुहोस् त अहिले है, एमाले भन्ने काङ्ग्रेस भन्ने मान्छेहरू त्यहाँ ओहिरिएका छन्। किन भयो त? तपाईँ हामीले त कुनै पनि प्रकारले अहिले यहाँबाट त रवि ठिक छैन भनौँला अरे, तर मान्छे मान्नेवाला छैन अहिले। त्यो परिस्थिति कसले निम्ति आयो? बाहिर राखेर उहाँलाई छानबिन गरे पनि हुन्थ्यो। अब त्यो एक त्यो नाटक सर्वोच्चको एक महिना एक दिनमा हुनुपर्ने एक महिना रहन लिङ्गरिङ गरे। यी सबै तपाईँको घटनाक्रमले के पुष्टि गर्यो भने नयाँलाई निमोट्ने, आउन नदिने, जसरी हामी पार्टीभित्र निमोटिएका छौँ नि होइन, हामीलाई बोल्न दिएको छैन नि, त्यो प्रकार पार्टीभन्दा बाहिरकालाई पनि तपाईँको निमोट्ने काम भइरहेछ। यो त दुःखद कुरा हो नि त। यसरी देश बन्छ, यसरी समाज अगाडि बढ्छ, यसरी राजनीति हुन्छ, सिन्डिकेट लाउन मिल्छ राजनीतिमा, त आउने त नआउने, त बोल्ने त नबोल्ने, यी सबै कुराले के देखिन्छ भने हेर्नुहोस्, हामीले चाहिँ आमूल परिवर्तन, बृहत एउटा चाहिँ महाअभियानका साथ एउटा धक्का दिनै पर्ने देखिन्छ कि यो मुलुकमा।
हुन्छ, यहाँलाई यो समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।